चर्चित र भाइरल जोडी बखत बिष्टको यो भिडियोलाई हेरेर प्रस्तुत गर्दछौँ। जबबाट निकाल्नको कारणले प्रशस्त मात्रामा मिडियामा भाइरल।
नमस्कार अनि हार्दिक स्वागत छ। म कमल नेपाली उपस्थित भएको छु। तपाईँ अहिले च्यानल तपाईँहरूका लागि आज हामी उत्कृष्ट भिडियो तयार पारेका छौँ। 2076 सालको तीजको अवसर पारेर हरियाली तीजको पनि हो र विशेष तपाईँले इन्ट्रो र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ। बखत बिष्टजीको धेरै 2075मा धेरै भाइरल हुनुभएको थियो। त्यसै बिचमा हामीले यो भिडियो तयार पारेका छौँ। ध्यान दिएर राम्रोसँग हेरेर मात्रै तपाईँहरूले तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने घन्टीलाई पनि दबाउनुहोस् ताकि हामीले यस्तै यस्तै उत्कृष्ट भिडियो तयार पारेर तपाईँहरूको बिचमा लिएर आउने गर्छौँ। धन्यवाद।
दर्शकबिन, 2075मा भाइरल भएका यी जोडीलाई सबैले मन पराउने गर्थे। 2075मा टप नम्बर 1 र भाइरल नम्बर 1मा एक आएका बखत बिष्ट र प्रतिभाको जोडीलाई कसैले मन नपराएको भन्ने कुनै पनि छैनन्। देश तथा विदेशमा भाइरल भएका यी जोडीलाई सबैले मान्यजन गरेका थिए। 3 करोड नेपालीको मन जित्न सफल भएका बखत बिष्ट धेरै सालबाट सङ्घर्ष गर्दै आएका थिए। सङ्घर्ष गर्दा गर्दै प्रतिभासँग लभ म्यारेज बिहे गरी भगाएर काठमाडौँ ल्याएर बसेका थिए। सङ्घर्ष कलाकारितामा मात्रै होइन, धेरैमा गरेका थिए, तर सफलता नपाउँदा मिडियामा एक दिन भाइरल भए। भाइरल हुँदा हुँदै पनि त्यसपछि चाहिँ कलाकारी क्षेत्रमा सबै साथीहरूले मन पराउने गरे। कलाकारहरू, गायकहरू उहाँसँग भेट्नलाई चान्स पाउने गरे। मिडियामा प्रशस्त मात्रामा 2075मा सबैको मन जित्न सफल भएका थिए। त्यस्तै गर्दै आउँदा एक दिन उनीहरूको भागी विवाह गरेको कारणले सबै प्रत्यक्ष बिहे पनि भएको थियो। बखत बिष्टको नाम अनुसार उहाँको काम पनि छ। जसरी उहाँ चर्चित हुनुहुन्छ, उहाँको आफ्नै प्रतिक्रियाहरू र कला गला र त्यस्तै गरी कलाकारमा एकदमै इन्ट्रेस्टिङ सुरुवातबाट र गजल पनि लेख्ने गर्नुहुन्छ। त्यस्तै गरी प्रतिभाले पनि गाउने र प्रशस्त मात्रामा भिडियोहरूकोमा खेलेको पनि देखिएको छ। प्रतिभाको कलाकारी क्षेत्रमा घुसाउने र एक दिन सिङ्गर बनाउने पनि उहाँको भनाइ थियो। बखत बिष्टको 2075मा भाइरल भएपछि 2076मा कतै पनि नदेखिएको कारणले सबै चिन्तित थिए। तर आजभोलि प्रशस्त मात्रामा मिडियामा देखिन्छन्, किनकि उनीहरू दुवैले जब गर्दा गर्दै उनको मालिकहरूले निकालिदिएको थियो। निकालिदिएर बाटोमा आएको जस्तो अवस्थामा देख्दा मिडियामा प्रशस्त मात्रामा देखिएका छन्। तर एक दुई दिनमै कुरो मिलेर फेरि पनि उही जबमा बोलाएको भन्ने मिडियाबाट जानकारी आएको छ। दर्शकबिन, तपाईँ हामी मिलेर यस्ता जोडीहरूलाई सहायता या त हेल्प पनि गर्न सकिन्छ। बखत बिष्ट जस्तो उहाँको होनहार र उहाँको पावरफुल व्यक्ति जति सानो भए पनि उहाँको आफ्नो कला गला र कलाकारी क्षेत्रमा इन्ट्रेस्टेड भएका र सबैभन्दा सोच अलगै भिन्ने भएका बखत बिष्ट जस्तो मान्छे नेपालमा बहुत कम मिल्छन्। बखत बिष्टलाई सबैले सहायता र सिङ्गर, कलाकार र हिरो हिरोइनसँग पनि भेट गरेर नम्बर 1 पिक्चर बनाउने पनि निर्णय गर्नुभएको थियो। नम्बर 1 पिक्चर बनाउने र धुम 3 बनाउने पनि उहाँको निर्णय भएको थियो। जहाँसम्म जयकिशन बस्नेतले यो जानकारी जनाउनु भएको थियो 2075मा। 2076 लाएदेखि गुमसुम भएका बखत बिष्टलाई सबैले खोजिरहेका थिए, तर एकदमसित चर्चित भएर आउने होइन, तर जबमा जब छुटिसकेपछि निराश भएर मिडियामा आएका थिए। हामीलाई पनि एकदमै दुःख लाग्यो। उहाँको केही न्युज हेऱ्यौँ र हामीले पनि केही सहायता गर्न नसके तापनि केही भिडियो तपाईँहरूको सामु प्रस्तुत गर्दैछौँ। तपाईँहरूले पनि यो बखत बिष्टज्यूलाई मन पराउनुहुन्छ र माया गर्नुहुन्छ भने पार सबैले सेयर गरिदिनु होला। बखत बिष्ट जस्ता धेरै कलाकारहरू आए सानो गज भएका, तर सबैको मन एउटै भएन। बखत बिष्टको अलगै पहिचान थियो, त्यसैले नै उहाँ भाइरल हुनुभयो। भाइरल मात्रै होइन, उहाँको श्रीमतीले पनि एकदमै साथ दिएको र कहिले नछुट्ने कसम पनि खाएको हामीले देखेका थियौँ। उहाँको एकदमै बाजातालसँग राम्रो धुमधामसँग बिहे पनि भएको थियो। 2076 लागिसकेपछि बिहे भएपछि गुमसुम भएका बखत बिष्ट आज हामी प्रशस्त मात्रामा निराश भएको मिडियामा देखिने गर्छन्। मिडियामा प्रस्तुत भएका यी भिडियोहरूबाट प्रसारण हुने नेपाल खबरमा न्युजमा पनि देखिने गर्छन्। बखत बिष्टले एउटा नेपालको पहिचान पनि बनाएका छन्। नेपालमा पहिचान बनाउनु अघि धेरै भाइरल जोडीहरू प्रस्तुत भएका थिए, सानो गज भएका, तर उनीहरू केही कलाकार नहुनको कारणले गुमसुम भए। बखत बिष्ट भनी पर आफ्नो पहिचान मेटाउन सकेनन् र अगाडि बढ्दै गए, बढ्दै गए। आफ्नो कलाकारी क्षेत्रमा सायद कमी हुनुहुन्छ होला, तर पनि आफ्ना प्रतिक्रियाहरू, गजल, टीका टिप्पणीहरू उनीहरू चल्दै गर्छन्। दर्शकबिन, तपाईँले हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पर सब्सक्राइब गर्नुहोस् र सँगै आउने बेल आइकन पनि दबाउनुहोस् है, ताकि हामी यस्तै यस्तै भिडियोहरू तयार पार्ने गर्छौँ। दर्शकबिन, तपाईँहरूले हाम्रो बेल आइकनलाई दबाउनु भएको छैन भने पर यदि तपाईँ हाम्रो सब्सक्राइब गरेर बस्नुभएको छ, बेल आइकन दबाउनु भएको छैन भने पनि बेल आइकन पनि दबाउनु होला, ताकि हामीले सबैभन्दा पहिला हामीले तपाईँहरूलाई भिडियो देखाउन चाहन्छौँ। बखत बिष्टलाई हामीले फलो गर्न थालेको केही साल भयो। एक सालबाट भाइरल भएका जोडीलाई सबैले मन पराउने गर्थे। उनको एक्टिङ कलाकारीमा सबैले मन पराउने गर्थे। एकचोटि 2075मा दसैँको एकदमै धुमधामसँग बेहुला बनाउँछु भन्थे, तर बेहुला बहुला बनाएर गई भन्ने भिडियो पनि तपाईहरुको सामु प्रस्तुत गरेका थिए। सबैले मन पराउने गर्थे। बखत बिष्टका कलाकार र उहाँले लेखेका गजल, त्यसै गरी सबै सायरीहरू उहाँका एकदमै मन पर्ने गर्छन्। सबै 3 करोड नेपालीको मन जित्न सफल भएका बखत बिष्टलाई सबैले तीज भन्दै, ह्याप्पी तीज भन्दै आउने गर्दा ह्याप्पी तीजको दिन उनीहरू रोँदै कलाउँदै मिडियामा आएका थिए, किनकि उनीहरूको जब गर्दै गर्दाखेरि जब छुटेको कारणले मिडियामा प्रशस्त देखिने गर्थे। मिडियामा छाउँदा छाउँदै सबैहरूले उहाँको फलो नगरे तापनि हामी देख्दै जाँदा हामीलाई पनि मन लाग्यो बखत बिष्ट जस्तो मान्छेको भिडियो तयार पार्नुपर्छ। बखत बिष्ट जस्ता निछाडी र पछाडि भएका नेपालीमा यस्ता मान्छेहरूलाई अगाडि बढ्दाखेरि पुस गर्न हामीले पनि पर्छ। मिडियाको काम के हो भन्दाखेरि सबैलाई राम्रो र पोजिटिभ भिडियो बनाउने र सबैलाई देखाउने, राम्रा राम्रा प्रतिक्रियाहरू सबै सामु लिएर जाने हो मिडियाको काम। जहाँसम्म नेपाली मिडियाले यस्तै गर्दै आइरहेको छ। र ह्याप्पी तीज सबै साथीहरूलाई तीजको शुभकामना छ। तीजको दोस्रा दिन हो आज। तपाईहरूले पनि कसरी मनाउनु भयो सबै साथीहरूले सचेत भएर देश तथा विदेशमा पनि रहनुहुने आदरणीय दर्शकबिनहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने पार आफ्नो मनोरञ्जनको साथमा बखत बिष्टलाई पनि केही सेल्फ आफ्नो प्रतिक्रियाहरू तल कमेन्ट बक्समा दिनुहोला। बखत बिष्ट जस्ता युवा नेपालमा अति नै खाँचो छ, जहाँसम्म नेपालीको मन जित्न सफल र सानो गज भए पनि ठुलो सोच राख्ने बखत बिष्ट आज एकदमै निराश भएर मिडियामा देखिन्छन्। तपाईहरूले प्रशस्त देख्न सक्नुहुन्छ बखत बिष्टको निराश भएको भिडियो, जहाँसम्म सबै मनका कुराहरू खोलेकै देखिन्छ। काममा राखेपछि कामको स्यालेरी नदिने, स्यालेरी दिन्छु भन्ने, साँझ चेक काटेर दिन्छु भन्ने, अर्को दिन फेरि पैसा दिन्छु भन्ने, साँझ चेक काटेर दिन्छु भन्दै भन्दा गर्दा एक दिन त अब आउनु पर्दैन, अब हामीले अर्कै राख्छौँ भन्ने जस्ता भावनाहरू निम्टाएपछि उनीहरूलाई धेरै दुःख लाग्यो। दुःख लागिसकेपछि मिडियामा प्रशस्त देखिने गरेका थिए बखत बिष्ट। बखत बिष्टलाई तपाईहरूले साथ र सपोर्ट दिन चाहनुहुन्छ भने नम्बर 1 पिक्चर हिरो बन्न सक्ने एउटा सोच बनाएका र डन नम्बर पिक्चर 3मा पनि देखिन्छु भनेर भनेका ती युवा आज कहाँ छन्? प्लिज तपाईहरूलाई पनि केही जानकारी छ भने पार कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि पोजिटिभ कमेन्ट गर्नुहुन्छ भने पार तपाईँलाई अर्को भिडियोमा हामी प्रशस्त देखाउनेछौँ। तपाईहरूलाई सबैले साथ दिनुभयो हाम्रो भिडियो हेरेर सबै साथीहरूलाई धन्यवाद दिँदै म कमल नेपाली उपस्थित भएको थिएँ। अहिले भने पार सबै साथीहरूसँग बिदा चाहन्छु। सबै साथीहरूले यो भिडियोलाई सेयर गरिदिनुहोला। बखत बिष्टसँग पुर्याउने र बखत बिष्टलाई भन्ने गर्छौँ हामी सबै तपाईहरूको साथमा छौँ। तपाईँ कहिले पनि पछि नहुनुहोला। काठमाडौँ जस्तो सहरमा बस्नुभएको छ, कसै न कसैले तपाईँलाई साथ दिनेछ पनि भन्न चाहन्छौँ। प्रशस्त मिडिया हुनुहुन्छ, तपाईँहरूलाई उठाउने नै मिडिया हो र गिराउने पनि मिडिया हो। तपाईँ एकदमै भाइरल भएर प्रशस्त मात्रामा फैलिएको देश तथा विदेशमा चिनिने र मैले पनि फलो गरेका तपाईँ चिनिने भएका यी मिडियाहरूलाई पनि धन्यवाद दिन चाहन्छु। जहाँसम्म यी मिडिया नहुन्थे भने तपाईँहरूलाई देख्न पनि सकिन्न थियो, तपाईँको एउटा पहिचान पनि हुन्न थियो होला। मैले भन्न गर्छु, जहाँसम्म तपाईँ भाइरल भएको यी मिडियाको कारणले हो। मिडियामा प्रशस्त देखिनु भएको मिडियाहरूलाई धन्यवाद दिँदै विशेष मिडियाले फलो गरेको तपाईँहरूलाई नयाँ नयाँ न्युज नेपाल, तातो खबर र त्यसपछि मेरो अनलाइन टिभी लगायत सूत्र टिभी, त्यसपछि धेरै मिडियाहरू, तपाईँ सम्पूर्ण मिडियाहरूलाई धन्यवाद दिँदै हामी पनि अहिले बिदा हुन्छौँ। नमस्ते। तपाईँहरूले भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद।